नमस्ते, आज हामी कुरा गर्दैछौँ काम वासनाबाट कसरी मुक्त हुने, ब्रह्मचर्यको पालना कसरी गर्ने भन्ने विषयमा हैन। यो भिडियो चाहिँ उहाँहरूको लागि हो जो चाहिँ एकदम अब यो काम वासनातिर लागेर एकदम आत्तिसक्नुभएको छ हैन। उहाँहरूलाई थाहा छ हैन यतातिर लाग्नुहुन्न, तर पनि आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्न, उहाँहरूको लागि हो है त। अब हेरौँ हैन, तपाईँले चाहिँ इन्टरनेटमा हेर्नुभयो भने, युट्युबमा हेर्नुभयो भने चाहिँ त्यहाँ अनेक उपायहरू देखाइन्छ हैन, त्यहाँ चाहिँ अनेक भाषणहरू दिइन्छ हैन, यो काम वासनाबाट मुक्त हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनिन्छ। त्यो तर ठोस कारण हैन, अनि त्यसपछि कसरी गर्ने हो भन्ने कुरा चाहिँ कसैले सिकाउन्न। तपाईँले चाहिँ यसमा ठोस कारणहरू हुन्छ नि, के कारणले चाहिँ हुन्छ अनि कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट सिक्नुहुन्छ है त। सिधै जाउँ बोर्डतिर। यो चाहिँ अब वासनाबाट मुक्ति भन्ने चाहिँ विषय भयो हैन, अथवा ब्रह्मचर्यको पालना हैन, ब्रह्मचर्यको पालना कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामीले हेर्छौँ। सबभन्दा पहिला नि हैन, अब तपाईँले यो वासनालाई नि हैन नराम्रो तरिकाले लिन भएन के, बुझ्नुभयो नि। यो पनि राम्रो हो के, बुझ्नुभयो नि हैन, राम्रो पनि हो नराम्रो पनि हो। मिसयुज गरेको नराम्रो हैन र युज गरेको राम्रो। त्यही भएर यसलाई कन्ट्रोल गर्न खोज्न भन्दा पनि हैन ब्यालेन्स गर्न खोज्न पर्यो के, बुझ्नुभयो नि हैन। मैले जति कन्ट्रोल गर्न खोज्छु नि हैन त्यति कन्ट्रोल हुन्न यो झन्। त्यही भएर के गर्ने, ब्यालेन्स गर्ने हैन, किनकि यो राम्रो पनि हो, बुझ्नुभयो नि। यहीबाट त मान्छेको बल्ल प्रगति हुन्छ हो, किन नयाँ पुस्ताहरू जन्मिन्छन्, जेनेरेसन्सहरू हैन मान्छेको चल्छ। त्यही भएर राम्रो पनि हो, त्यही भएर यसलाई ब्यालेन्स गर्नुपर्छ, यसलाई कन्ट्रोल गर्न खोज्न हुन्न। अनि अर्को कुरा अब यो चाहिँ हाम्रो के हुन्छ भन्दा हैन, अब वासनाको भावना चाहिँ यो चाहिँ हैन हामीले कन्ट्रोल यदि गर्न सकेन भने यो जिन्दगीभरि रहिरहन्छ हो कि हैन। चाहिँ हामी बुढो भएर मर्ने बेलासम्म पनि हाम्रो चाहिँ वासनाको भावना हुन्छ। त्यही भएर यो वासनाको भावना कहिले छोड्दैन। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दा मुक्त हुने चाहना चाहिँ राख्नुपर्छ फेरि, बुझ्नु, ब्यालेन्स पनि गर्ने हैन, कन्ट्रोल गर्न नखोज्ने, तर मुक्त हुने चाहना पनि आफ्नो मनमा राख्नुपर्छ। तर फेरि परिश्रम चाहिँ गर्नु हुन्न फेरि, बुझ्नुभयो नि। मुक्त हुने चाहना राख्ने होइन, तर त्यसको लागि परिश्रम चाहिँ नगर्ने के। जति हामीले कन्ट्रोल गर्न खोज्छौँ नि होइन, त्यसको लागि हामी जति सोच्छौँ नि त्यो झन् बढी आउँछ के, बुझ्नुभयो नि। त्यो परिश्रम गर्ने होइन। कुनै चिज चाहिँ जिन्दगीमा यस्तो हुन्छ जुन आफै हुन्छ के, बुझ्नुभयो नि होइन। तपाईँ योग्य हुनुभयो भने नि त्यो आफै हुन्छ, अथवा भगवान्ले चाहिँ हेर्नुहुन्छ कि होइन। तपाईँलाई मुक्त हुने चाहना छ होइन, तर पनि तपाईँको मनले मान्दैन र अनि त्यसपछि त्यसमा संलग्न हुनुहुन्छ भने कुनै दिन यस्तो आउँछ नि, तपाईँलाई ज्ञान आउँछ अनि थाहा हुन्छ होइन, अनि तपाईँले चाहिँ त्यो माथि चाहिँ परिश्रम गर्न पर्दैन, त्यो चाहिँ आफै हुन्छ, बुझ्नुभयो नि। खालि ब्यालेन्स गरेर मात्रै हिँड्नु। अनि अर्को कुरा दृष्टिकोण चाहिँ ठुलो कुरा हुन्छ है त। दृष्टिकोण चाहिँ हामीले बदल्नुपर्छ। अब हाम्रो शास्त्रमा चाहिँ के लेखेको छ भन्दा होइन, स्त्री जातिहरूले चाहिँ आमा होइन अथवा माता मान्नुपर्छ के आफ्नो होइन। हामी वरिपरिको जति पनि स्त्रीहरू छन् नि, आफ्नो आमालाई अथवा आफ्नो दिदीबहिनीलाई मात्र आमा होइन माता मानेर भएन, सबैलाई मान्नु पर्छ, सबैलाई बराबर दृष्टिकोणले हेर्नु पर्यो। यदि अब केटी हो भने चाहिँ केटालाई चाहिँ होइन यस्तो पिता समान मान्नु पर्यो होइन, र केटा हो भने चाहिँ केटीलाई त्यसपछि माता समान मान्नु पर्यो कि, किनकि सबै केटीहरू माता हुन् नि त होइन। अनि त्यसपछि सबै केटाहरू पनि पिता हुन् होइन, उनीहरूको पनि एउटा रोल हुन्छ। त्यही भएर हामी चाहिँ आफ्नो दृष्टिकोण चाहिँ बदल्नुपर्छ है, अरूलाई हेर्ने दृष्टिकोण चाहिँ बदल्नुपर्छ। अनि दृष्टिकोण बदलिसकेपछि होइन, अनि अब विपरीत लिङ्गसँग अलिकति बोलचाल चाहिँ अलिकति कम गर्ने होइन, पुरै कम गर्ने भन्न खोजेको होइन कि अलिकति कम के, जस्तै केटा हो भने केटीसँग त्यति उ नगर्ने होइन, किनकि अब त्यो बोलचाल गरियो होइन, त्यसपछि झिमिन खोज्यो भने नि त्यो वासनाको त एउटा भावना हो, वासना भने त त्यो त आइहाल्छ। त्यही भएर बोलचाल चाहिँ त्यसपछि कम गर्नु पर्यो, कम मात्र गर्नु पर्यो, फेरि एकदम नकार्ने नै होइन त्यसलाई होइन, कम मात्र गर्नु है। कम गरेपछि चाहिँ हामीले चाहिँ होइन त्यतातिर संलग्न नहुने के, सकेसम्म कम गर्ने। त्यसपछि अर्को भनेको अर्को यसको रुट प्रब्लम भनेको नि, वासनाको रुट प्रब्लम भनेकै सामाजिक सञ्जाल है, सोसल मिडिया। सोसल मिडियाबाटै यो यसको प्रब्लम चाहिँ यो आउँछ क्या हामीलाई, यसको भावना चाहिँ हाम्रो मनमा नि सोसल मिडियाबाटै आउँछ। फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक होइन यिनीहरू छन् नि, यिनीहरूमै होइन हामीले चाहिँ त्यो खराब भिडियोहरू नहेरे पनि होइन, जस्तै गुगलमा जति पनि साइटहरू छन् नि त्यता गएर त्यो भिडियोहरू नहेरे पनि यिनीहरूबाट पनि होइन थोरै थोरै भए पनि त्यो वासनाको भावना होइन फिलिङ्स चाहिँ हाम्रो मनमा आउँछ, अनि त्यहीबाट जाग्छ क्या हाम्रो भावना, बुझ्नुभयो नि, त्यस्तो हुन्छ। अनि हामीले चाहिँ यसलाई कन्ट्रोल गर्न खोज्यौँ भने नि होइन, त्यो हामीले यसलाई कन्ट्रोल यदि गर्न छ, त्यो ब्यालेन्स गर्न छ भने यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, सामाजिक सञ्जाललाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। यो चाहिँ ठिक्क हेर्ने होइन, अथवा यसलाई कुनैलाई छोड्न सकिन्छ भने छोडिदिने हो कि नै। सोसल मिडियालाई त्यागेकै राम्रो, यो चाहिँ डिस्ट्र्याक्सन मात्रै हो क्या, यसले चाहिँ फोकस हुन दिन्न सोसल मिडियाले। अनि अर्को कुरा भनेको अनुसन्धान होइन, एक्सपेरिमेन्ट। अब यो भनेको होइन तपाईँले एकैचोटि अब मैले आज चाहेँ भने आजैबाट म मुक्त हुन सक्दैन वासनाबाट, त्यो एक्सपेरिमेन्ट गरिराख्नुपर्छ होइन। मुक्त हुने चाहना चाहिँ मनमा राख्ने अनि एक्सपेरिमेन्ट गर्ने होइन, के गर्दा ठिक हुन्छ।
यो गर्दा ठिक हुन्छ कि त्यो गर्दा ठिक हुन्छ होइन। त्यसपछि आफूले गरिराख्ने, अनि फेल भइन्छ कहिलेकाहीँ होइन, कहिले सफल भइन्छ कहिले असफल भइन्छ त्यस्तो। अनि त्यसपछि हुँदै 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 बिस्तारै गएपछि अनि त्यही भएर मैले भने नि आफै हुन्छ यो भने नि मैले होइन, यो आफै कन्ट्रोल हुन्छ है त। अनि यसरी चाहिँ काम गर्छ। अनि मैले चाहिँ अर्को के भन्नु खोजेको थिएँ भन्दा त्यो कन्ट्रोल चाहिँ होइन, हामीले कन्ट्रोल एकदम कन्ट्रोलै गर्छु भनेर त्यो चाहिँ गर्नु भएन, हामी चाहिँ ब्यालेन्स गरेर हिँड्न पऱ्यो, त्यही हो है त। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? यो चाहिँ एकदम वासनाको एकदम रुट प्रब्लम हुन्छ नि, त्यसपछि हामी चाहिँ यसलाई कसरी डिल गर्ने भन्ने विषयमा चाहिँ आज हामी सिक्यौँ होइन। त्यसपछि यो भिडियो यदि तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला, अनि सेयर पनि गर्नुहोला होइन। अनि म अर्को भिडियो लिएर फेरि आउनेछु, त्यतिन्जेलसम्मको लागि नमस्कार।